वेब डेभलपमेन्ट सिधाएर मन गर्ने, वेब डेभलपमेन्ट सिधाएर मन गर्ने र मन भनेकै वेब डेभलपमेन्ट त हो नि। Okay, let me explain something for you. Okay, let me teach you some front end, back end kind of लोचा। ओके, सो सबैजनाले हेर्नु ल यति। सो मलाई चाहिँ कति धेरैजनाले के सोध्नुहुन्छ भन्दाखेरि है, भर्खरै पनि यहाँ सरको एउटा क्वेरिज के आयो, वेब डेभलपमेन्ट एन्ड वेब डेभलपमेन्ट सिकेर मन सिक्ने भन्नुभयो। ओके, सो फुल स्ट्याक भनेको र मन स्ट्याक भन्ने हुन्छ। ओके, फुल स्ट्याक डेभ भनौँ न, full stack web dev, full stack web dev र MERN stack web dev, MERN stack dev ल, MERN stack dev. Okay, यो दुईटा कुराहरू हुन्छ, तपाईँहरू यहाँ ध्यान दिएर हेर्नु। सो फुल स्ट्याक वेब डेभलपर भनेको चाहिँ के हो भन्दाखेरि फ्रन्ट एन्ड पनि गर्न सक्ने, ब्याक एन्ड पनि गर्न सक्ने अनि डेटाबेस पनि गर्न सक्ने। ओके, अनि फ्रन्ट एन्डभित्र चाहिँ हाम्रो युजर इन्टरेक्सनको कुराहरू आउँछ। जसरी म यो वेबसाइटमा इन्टरेक्सन गरेर आएको छु होइन, यसमा मैले क्लिक गर्दाखेरि के हुने, बटन्सहरू, कलर्सहरू, फोटोजहरू, एभ्रिथिङ फ्रन्ट एन्डमा आउँछ। अनि back end is like a brain हो ब्याक एन्ड चाहिँ, जसले चाहिँ के गर्छ त बिजनेस लजिक्सहरू यसमा लेखेको हुन्छ होइन। अनि त्यसपछि गएर यसले चाहिँ के डेटाहरूलाई प्रोसेस गर्छ। र फ्रन्ट एन्डको काम भनेको युआईमा मात्र होइन, यसले एपिआईबाट लिएर आएको डेटाहरूलाई इन्टिग्रेट गर्छ र जस्तो हामीले फर्मबाट केही डेटा पठाउँदैछौँ भने यसले फ्रन्ट एन्डले फर्ममा डेटा पनि पठाइदिन्छ। ओके, यो कुराहरू हुन्छ। अनि database are something which store our data होइन, डेटाहरू चाहिँ स्टोर गर्ने काम गर्छ यसले चाहिँ, it helps to store data. Okay, यहाँनिर लेखिदिन्छु मैले। ओके, यसले के गर्छ अरे, स्टोर गर्ने काम गर्छ। जब हामी केही डेटाहरू जस्तो फ्रन्ट एन्डबाट केही डेटाहरू पठाउँछौँ, ब्याक एन्डले त्यसलाई प्रोसेस गर्छ। त्यो ब्याक एन्डले प्रोसेसमा चाहिँ यदि गेट, पोस्ट, अपडेट त्यस्तो त्यस्तो कुराहरू हुन्छ कि, केही कुरा चाहिँ पोस्ट गर्दै भनेको छ भने चाहिँ ब्याक एन्डले चाहिँ डेटाबेसमा लगेर हालिदिन्छ। फ्रन्ट एन्डले चाहिँ केही कुरा माग्दैछ अनि डेटाबेसबाट चाहिँ यसले ब्याक एन्डले मागिदिन्छ। अनि यसले माग्दाखेरि यहाँ छ भने यसले छ भनेर दिन्छ, छैन भने छैन भनेर दिन्छ। त्यस्तो कुराहरू चाहिँ यो चाहिँ फ्रन्ट एन्ड, ब्याक एन्ड र डेटाबेसको चाहिँ यो ह्यान्डसेक भयो होइन, सबै काम भयो। फुल स्ट्याक वेब डेभलपमेन्ट भनेको चाहिँ यो भन्छ। ओके, मन स्ट्याक भनेको चाहिँ एउटा पपुलर टेक स्ट्याक हो। ओके, यहाँनिर हेर्नु ल, टेक स्ट्याक हो यो, popular tech stack, popular tech stack हो। अब यसले के गर्छ भन्दाखेरि नि है, अब मन स्ट्याकले भनेको चाहिँ popular tech stack of JS, of के अरे, ओके मैले लेखिदिन्छु अफ जेएस। यसलाई हामी के भन्छौँ, यसलाई हामी चाहिँ जाभा स्क्रिप्ट भनेर भन्छौँ। ओके, अब यसमा चाहिँ के हुन्छ, फ्रन्ट एन्ड बनाउनलाई हामी रियाक्ट जेएस भन्ने लाइब्रेरी युज गर्छौँ। ब्याक एन्ड बनाउनलाई हामी नोड जेएस र एक्सप्रेस युज गर्छौँ। Node JS as a run time र एक्सप्रेस चाहिँ हाम्रो यसलाई फ्रेमवर्क भन्न मिल्छ। एक्सप्रेसमा चाहिँ यसलाई हामी फ्रेमवर्क भन्छौँ। यसले चाहिँ हाम्रो एपिआई बनाउनको लागि जे जति कुराहरू चाहिन्छ नि त्यो सबै कुराहरू दिन्छ। अनि मोङ्गोडिबी भनेको चाहिँ एज अ डेटाबेस युज हुन्छ। Okay, so MERN, MERN, MERN stack. MERN stack tech stack use गरेर चाहिँ हामी फुल स्ट्याक वेब डेभलपर बन्ने हो क्या। फुल स्ट्याक वेब डेभलपर सिकेर मन स्ट्याक सिक्ने होइन कि फुल स्ट्याक वेब डेभलपर चाहिँ हामी मन स्ट्याक सिकेर हुने हो। जाभा स्क्रिप्ट सिक्यो, रियाक्टमा फ्रन्ट एन्ड गर्यो, नोड्स र एक्सप्रेसमा ब्याक एन्ड गर्यो, जुन एगेन जाभा स्क्रिप्टको रन टाइम र फ्रेमवर्क हो। MongoDB as a database use हुन्छ हाम्रो, which is very easy. यो मोङ्गोडिबीमा चाहिँ कसरी डेटाहरू स्टोर हुन्छ भन्दाखेरि यस्तो खालको जेसन फर्मेटमा चाहिँ स्टोर हुन्छ कि यस्तो फर्मेटमा। जस्तो यहाँनिर आइडी के हुन्छ, अन्डरस्कोर आइडी, अन्डरस्कोर आइडीमा चाहिँ यस्तो यस्तो कुराहरू हुन्छ होइन। जस्तो नेममा चाहिँ विशाल रिजाल होइन, अनि त्यसपछि गएर एडिटिआरएसएस एड्रेसमा चाहिँ के हुन्छ चितवन, यस्तो टाइपको यस्तो फर्मेटमा चाहिँ के हुन्छ डाटाबेसमा चाहिँ हाम्रो डेटाहरू स्टोर हुन्छ। अनि यही कम्प्लिट इकोसिस्टमलाई यो माथिको पुरै गर्न सक्ने, जसले फ्रन्ट एन्ड नै हान्छ, जसले ब्याक एन्ड नै हान्छ, जसले डेटाबेस नै हान्छ नि, त्यसलाई भन्छ हामी फुल स्ट्याक। ओके, अनि फुल स्ट्याक वेब डेभलपमेन्ट चाहिँ हामी मन स्ट्याक गरेर गर्न मिल्छ। अझै धेरै हुन्छ, जस्तै मनको ठाउँमा, मोङ्गोडिबीको ठाउँमा तपाईँले के युज गर्नुभयो अरे मानौँ, if you use Postgres then it is called PERN। Okay, so porn stack भन्छ नि कसैले, PERN पन है त, फेरि यसको नेगेटिभ मिनिङ चाहिँ नलगाउनु, यस्तो हुन्छ कि। So this is the overall ecosystem. अलिकति I taught you here web डेभलपमेन्टको बारेमा यो कुरा हुन्छ ल। So never be confuse.